औ साथी सँगी हौ नाचबरी लै, औ साथी सँगी हौ नाचबरी लै, बारुले कम्मर भाँचबरी लै, बारुले कम्मर भाँचबरी लै, बारुले कम्मर भाँचबरी लै, बारुले कम्मर भाँचबरी लै। बेली र चमेली सबै जम्मा पारी, खोलौला सबैले पिरैको भकारी। तिजमै हो भेटेर मनको बह पोख्ने, धेरै छ मेरै पिर तुलो भए जोख्ने। पिर त कसलाई छैन चिन्ता लिन भएन, ए पिर त कसलाई छैन चिन्ता लिन भएन, ए पिर त कसलाई छैन चिन्ता लिन भएन। औ साथी सँगी हौ नाचबरी लै, औ साथी सँगी हौ नाचबरी लै, बारुले कम्मर भाँचबरी लै, बारुले कम्मर भाँचबरी लै, बारुले कम्मर भाँचबरी लै, बारुले कम्मर भाँचबरी लै।
खुसी मान्ने मनले नि मन खुसी नभए के गर्नु खै धनले नि। भन्देऊ न कसैले आखिर सुख कहाँ छ, नचल्छ जिन्दगी धन बिना नि थाहा छ। मनै रहेछ सुख मनै रहेछ दुःख, ए मनै रहेछ सुख मनै रहेछ दुःख, ए मनै रहेछ सुख मनै रहेछ दुःख। औ साथी सँगी हौ नाच बरिलोइ, औ साथी सँगी हौ नाच बरिलोइ, बारुले कम्मर भाँच बरिलोइ, बारुले कम्मर भाँच बरिलोइ, बारुले कम्मर भाँच बरिलोइ, बारुले कम्मर भाँच बरिलोइ।
पनि नाच्न।
धेरै धेरै।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
ए सबैको पूजाहरू सकियो? ल त्यसो भए नाचौँ न त एकछिन।
भैया भैया भनौँ न।
आए महिनौदेखि नाचगान गर्दै हिँड्थे। तिनीहरूको डोरी अनुमाको पनि त 9 वर्ष भइसक्यो नि, होइन र साथीहरू?
हो नि, एउटीलाई जिम्ला एउटीलाई तराई दिए, भरे छोरीको जात अर्कैकै आँगन भरिलो पार्नुपर्ने जात, के गर्नु?
9 वर्षपछि बल्ल गोरी र कान्छीको माइतीको आँगन भरिला हुने भयो।
छोरा, तेरो घरमा दिदी बहिनी भोकै बसेका छन्, तर तेरो श्रीमती भने माइतीको आँगनमा गीत गाएर रमाउँदै बसिरहेकी थिए। के यो पोइली घरको मान राख्ने तरिका हो? यो हाम्रो इज्जतमाथि कालो धब्बा हो। तुरुन्तै जा गोरीलाई तानेर ल्या। यदि उसले मानिन भने उसको हात समातेर भए पनि घिसारेर ल्याएर आइज।
हुन्छ आमा, आजै म देखाउँछु म श्रीमान हो भन्ने कुरा। उसको माइती मोहलाई चकनाचुर पार्छु।
माइतीमा गएर उसको आँसु, उसको हाँसो सबै बन्द गरिदिन्छु। भयो गोरी, धेरै भयो अब नाटक। आमा रिसाएर बसिरहेकी छन्, घरमा दिदी बहिनी अपमानित भइरहेका छन्, तर त यहाँ नाच्दै हाँस्दै माइतीमा सोह्र खोजेछस्।
म 9 वर्षपछि माइती फर्केकी हुँ। मलाई केही बेर यहीँ बस्न दिनु न। आमा र दिदी बहिनीहरूसँग रमाउनु छ।
अझै बढी बोल्छस्? मैले भनेपछि मान्नै पर्छ। तेरो नाटक नदेखा धेरै।
छोरीलाई यसरी कुटेर कपाल लतारी तानेर लैजाने हो र? मायाले बोलाए मात्र तिमीलाई मान्छेले सम्मान गर्नेछन्। आज तिमीले गोरीको मन मात्र होइन, एउटी आमाको आत्मा पनि पोल्यौ, बुझ्यौ?
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
दिदी, हामी कस्तो देखा छौँ? माइली दिदी, काइली दिदी, यहाँ आउनु त। जेठी दिदीलाई के भयो? के भयो दिदी?
हेर जेठी, पीर त कसलाई छैन र, यहाँ सबैको आफआफ्नो पीर छ। वर्षमा एकचोटि आउने चाड, झन् पाँच बहिनी भेटेर रमाइलो गरौँला भनेको त त चिन्ता पो लिन थालिस्।
पिर त कसलाई छैन र दिदी, चिन्ता पो लिनु भएन, हामी छौँ त हजुरको लागि।
दिदी नाच्न जान आउनु के जान के आउनु।
ल दिदी बहिनीहरू, जित मर्ने गरी कम्मर भाँच्नुपर्छ है त। ल है जेठी।
ल।
साथी सङ्गी हौ नाच बरिलै, साथी सङ्गी हौ नाच बरिलै, तारुले कम्मर भाँच बरिलै, तारुले कम्मर भाँच बरिलै, तारुले कम्मर भाँच बरिलै, तारुले कम्मर भाँच बरिलै। बेली र चमेली सबै जम्मा पारी, खोलौला सबैले पिरेको बारी। तिजमै हो भेटेर मनको पोख्ने, धेरै छ मेरै प्रीत ठुलो भए जोख्ने। पिर त कसलाई छैन चिन्ता लिन भएन, ए पिर त कसलाई छैन चिन्ता लिन भएन, ए पिर त कसलाई छैन चिन्ता लिन भएन। औ साथी सङ्गी हौ नाच बरिलै, औ साथी सङ्गी हौ नाच बरिलै, तारुले कम्मर भाँच बरिलै, तारुले कम्मर भाँच बरिलै, तारुले कम्मर भाँच बरिलै, तारुले कम्मर भाँच बरिलै। दिलभित्र बालेर पिरतीको दियो, आमा बासँग खाने रहर थियो। पर्दैन हे आमा बस्न तिमी घरमा, मायालु सासु छिन् तिमी जस्तै घरमा।
पानी सलल कलेजीमा पानी सलल। तीज गीतहरू सामान्यतया महिलाहरूको दुःख, पीडा, घर गृहस्थीको बोझ, माइतीप्रतिको तृष्णा र व्याख्यात्मक हास्य मिलाएर प्रस्तुत गरिन्छ। यो अभिनय महिलाको दिनभरि दोहोरिने श्रमको प्रतीक हो। कलेजीमा पानी सलल भन्ने वाक्यांशले हृदयभरिको डर र पीडा सञ्चित भए पनि आँसुका धारा जस्तै दैनिकीलाई पुस्दै बाँच्नुपर्ने विवशतालाई बुझाउँछ। माइती सम्झेर आँखाभरि आँसु। प्रस्तुतिमा कुचोको प्रयोग घर मात्र सफा गर्ने साधन होइन, यो एक पवित्रता, नकारात्मक शक्तिको नाश, दैविक शक्तिको प्रतीक पनि हो। अब हाम्रा चेलीहरूले आफ्नो मनभित्र रहेका पीडा वेदनाहरूलाई नृत्यको माध्यमबाट प्रस्तुत गर्दै हुनुहुन्छ। बाँकी कुराहरू नृत्यबाट नै।